हेलो सेवा नमस्ते। हाम्रो हालत यस्तो छ है साथीहरू, दमकको हालत यस्तो।
81 सालमा सबभन्दा ठुलो पानी परेको यो असोज महिनामै हो। डुबान भएको छ है, डुबान बगाउँछ है। खोलै भएछ त अनि। माछा तल हाम्रोमा त एकपल्ट टिपिराखेको थियो तल आन्टीहरूले, त्यही हेर्दै हेर्दै आएको। यस्तो असोजमा है, असार साउनको जस्तो पानी परिदियो।
अघि यहाँ सानो बाम माछा थियो, समाएको थिएँ, अनि एउटा नानीले लग्यो।
ए सर्प जस्तै हुन्छ अरे त बाम माछा त।
सेम सर्पै जस्तो। यहाँ एउटा हिँड्ने माछा पनि छ।
ए
यो नानी आउँछ र देखाऊँ भनेको अब कति यो नानी
केटाकेटी साह्रै म रहर आउँछ नि।
एकछिन खेल्छ कि भनेर राखिदिएको छु।
माछा समाउने हो, माछा छ बाहिर हो, उहाँ भाइले टिप। ए आम्मामामामामा, हाम्रो होटेलको हालत हेरौँ, यस्तो छ, यस्तो छ।
मम्मी झन् डुबे।
के गर्नु अब यस्तोमा? हँ? आम्मामामामा, होइन वैशाख यता यो वर्ष यस्तो थिएन, यो के हो यस्तो हालत? हालत के हो? आम्मामामामा, के हो यो यस्तो? के गर्नु?
चाउ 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 चाउ।
यहाँ स्विमिङ गर्नु नि, म हेर्छु। के चाहिन्छ बरु सर्भिस गरौँला। स्विमिङ गरेर देखाउनु त। करेन्ट लाग्छ है लोचन।
निरन्तर 3 दिनदेखिको भारी वर्षाको कारण अब यो हालत भएको हो। अब यो वर्षको 81 सालको सबभन्दा उच्च पानी परेको नै यो महिना असोजमा रह्यो क्या साथीहरू।
माछा हेर्ने यहाँ बाहिर छ। आची उहाँ उता बट्टामा उहाँ छ,
अब कतै चाहिएन कतै
उता उता हेर त, ऊ बोतलमा त्यो अङ्कलले टिपेको हेर न, उचालेर हेर्दा केही हुँदैन।
बोतलमा छ हेर हेर
कत्रो छ ठुलो यो।
आमा कति ठुलो।
एउटा त योभन्दा ठुलो यो बोतल जत्रै थियो, लगो। उसको साथीको नानी आएको थियो
लान्छु कि लान्छु भन अनि
अनि लगो, एक छाक जति थियो।
अहिले बहिनीले हेर्छ, छोडिदे।
त्यही भएर राखिदिएको।
नालीबाट माछा पनि निस्किसक्यो नि, नालाबाट पनि पानी निस्कियो।
यस्तो अवस्था छ हेर, हालत खराब छ।
नाली नै फुट्नु लाग्यो। कस्तो पेन लोको
हजुर
तर चप्पलै लाग्छ
यहाँ जाऊ नानी।
बाढीले। यहाँ घरबाट पानी निस्क्यो।
नानी त्यहाँ त दुलो छ त, यता दुलो पो छ त त्यहाँ त।
हो पानी धेर भएर कटेजै डुबान भएको छ साथीहरू। अब हेरेर त भएन, हामीसँग मोटर छ, अब मोटरले तान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ पापा छोराले पाइप तन्काउँदैछन्। अनि अब हामी मोटर चलाएर चाहिँ पानी फ्याँक्ने गर्छौँ।
स्विमिङ
अति धेरै छ, अब कति बेर लाग्ने हो थाहा छैन।
काम हुँदैछ।
गाह्रो छ। ए त्यो पानी भित्र
चाहियो आऊ त्यो नछुनु, त्यो चुटिएको केले गाँस्नु? केयरलेस गरेर नि।
के जोडिन्छ नि त्यो।
हजुर पस्छ नि, यो तन्किन्छ नि त। तर अफ नगरी हुँदैन होला हौ लोजन, अफ नगरी हुँदैन होला हौ।
पुरानो फेरि पोखरी भयो, फेरि यहाँदेखि।
भाइ अफ गर्नु त, त्यहाँ अफ गर्नु त एकचोटि अफ गरेको। पानी तानेर सुक्नु थालेको छ, यसरी जाँदैछ। कतिखेर सुकिसक्ने हो, गएको गएछ। पुरानो एक वर्षे पाइप फुटेर मकिएर सबै केयरलेस गरिन्छ, अनि नयाँ ल्याइवरिकन यहाँ अब जाँदैछ। कति बेर लाग्ला, खाल्डो भएछ पानी। यसरी जाँदैछ पानी चाहिँ, यत्रो धारो जान्छ यो हाम्रो कटेजबाट बगेको पानी यत्रो छ है। कति वर्ष भएको थियो त्यो केयरलेस गर्ने नि, घाम पानीले पाइप मकिएको हो के। क्यार्नु बाहिरीको हालत यस्तो छ, यस्तो छ।
मौसमले च्यालेन्ज गर्यो साथीहरू, चिसो चिसो मौसम छ, मजा आइराखेको छ, तर अति हुँदा पनि अब गाह्रो हुने रहेछ क्या। कहाँ अब पहिरो सैरो जाने, बाढीले बगाउने, अब त्यस्तै डर हुँदो रहेछ साथीहरू। जोगिएर बस्नु होला सबैजना भन्न चाहन्छु म चाहिँ। हामी चाहिँ यहाँ अब चिसो चिसो मौसम छ, अब करेन्ट चाउचाउ सुपवाला बनाएर खान लागेको छौँ। अब टेन्सन गरेर गरेर पनि हुँदैन नि त है, आफ्नो लागि अब आफै सुरक्षित बस्नु होला भन्न चाहन्छु। अनि हामी पनि अब चिसो चिसो मौसममा यो तातो तातो सुप बनाएर खान लागेको छौँ साथीहरू। हजुरहरू सबैजना जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहेर बस्नु होला भन्न चाहन्छु। म चाहिँ विशेष पहाडतिर डर लाग्छ क्या, पहाडतिर चाहिँ अब घाँस दाउरा गर्नै पर्ने हुन्छ।
माथि छ, बाबालाई पनि बोलाउनु माथि।
अनि त्यो अवस्थामा चाहिँ अब एकसुरमा काम गरिराख्दा डिलहरू खस्ने सम्भावना हुन्छ, अनि त्यही भएर पुरिन सक्छ, त्यस्तो चाहिँ चिन्ता लाग्छ क्या।
माथि छ हौ, तपाईँको मोबाइल पनि माथि नै छ।
अनि राति सुत्दा पनि सचेत रहनु होला। अब सुतिगएको बेला मस्त निन्द्रामा कहाँनिर के हुँदैछ त्यो थाहा हुँदैन, अनि पहिरोले बोकी लान सक्छ, सचेत रहनु होला भन्न चाहन्छु साथीहरू।
एक्कासी चिसो बढेसँगै मलाई चाहिँ घाँटी दुखिरहेको छ साथीहरू। अब हिजो अस्ति चाहिँ अत्याधिक गर्मी हुँदाखेरि घमौराले हरेक किसिमको त्यो केही हुँदा पनि के भन्छ सन्चो छैन क्या हामीलाई। र पनि अब है भगवान्ले पनि के गरेको होला, ठिक्क दिनु नि है, चिसो पनि ठिक्क, पानी पनि ठिक्क, घाम पनि ठिक्क। अब यो घरि अति नै अति धेरै पानी, अति धेरै घाम, अब यो हुँदा चाहिँ एकदम हामी जस्तो अब मान्छे जीवहरूलाई चाहिँ गाह्रो हुने रहेछ क्या। जीव अब बिरुवा पशुपक्षी सबैजनालाई एकदम गाह्रो हुन्छ। अनि तर के भन्ने, हामीले प्रकृतिलाई रोकेर रोक्न सकिँदैन। त्यही भएर आफै सुरक्षित आफै सचेत रहनुपर्ने हुन्छ। यस्तै छ।
खोल्नु।
मैले चाहिँ यसरी सादा करेन्ट चाउचाउलाई पानीमा उबालेर मात्रै यहाँ सबैजनाको लागि, अब म त बिरामी बिरामी छु अनि अरूलाई पनि अब यस्तो सादै दिनु पर्यो भनेर यस्तो तयार गर्दैछु साथीहरू। अन्डालाई चाहिँ बोइल गरेर अब बोक्रा छिलेर अनि यहीँ हालिदिन्छु अनि सादा खाने भनेर हतार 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 यस्तो गर्दैछु साथीहरू। मैले अन्डालाई लगाइसकेँ अनि अब यसलाई फेरि एकछिन उमाल्नुपर्छ, भकभक भकभक उमाल्न दिने अनि त्यसपछि खाने अनि तयार हुन्छ साथीहरू। मेरो अन्डा करेन्ट पाकिसक्यो अनि मैले यहाँनिर सबैजनाको लागि भात पनि लगाइसकेँ। अब हामी खान्छौँ, खाएर अब तातो खाएर अनि आफ्नो फेरि काम कुरो के छ त्योतिर लाग्ने हो साथीहरू। Thanks for watching, bye bye, see you.